अहिले चाहिँ हामी हल्दीबारी बडाबारी जान आँटेको। अब कर्फ्यू लगाएको छ, भरे तिमीहरूलाई भक्कु आर्मीले थुनेर राखोस् भन्ने मेरो कामना छ। अनि हामी चाहिँ साइकलमा जान आँटेको होइन, अब किनकि हामीसँग साइकल मात्रै छ नि त सवारी साधन होइन। कार भनेको कार कुदाउने मान्छेले आज सक्दैन अरे, ऊ चाहिँ कार कुदाउँछ, बिरामी भइरहेछ, त्यही भएर अनि कार कुदाउनु नसकेपछि हामी साइकलमा जान आँटेको हो। उनीहरू चाहिँ मेरो छिमेकीहरू हो। अनि यहाँनिर रेड्सको बाउ, ऊ चाहिँ रेड्सको बाउ हो, गयो रेड्सको बाउ गयो मेरो भाइ। अनि यहाँ हेर्नु कस्तो राम्रो फ्लावरहरू फुलिरहेछ। अनि मैले चाहिँ यो भ्लग बनाउँदैछु। अब बडाबारी जान्छु म चाहिँ, सब्जी ल्याउनु छ स्पेसल, मलाई सब्जी छैन होइन। अनि यो चाहिँ मेरो छिमेकीहरू हो, मेरो छिमेकीहरू हो।
बुढाबारी थियो होइन है भन।
बडाबारी जाने हो हामी, म सब्जी ल्याउँछु क्या, चटपटे मात्रै खाएर त नआउने। अब यहाँ म चढ्नुपर्ने हुन्छ, मेरो ड्राइभर खतरा हुनुहुन्छ, छिटो आउनु न हौ ड्राइभर।
यता लाने रे दाउ टल्की।
हामी चाहिँ साइकल चढेर गइसकिसक्यौँ होइन, अब यता छैन, अब के गर्नु, म भिडियो बनाउनै सक्दिनँ क्या यसरी त।
अनि त्यहाँनिर बसेको हुन्थ्यो त, अहिले चाहिँ घोट्यो।
ओके एभ्री वान, हामी चाहिँ अहिले जाँदैछौँ सब्जीहरू किन्न बजार। बजार पनि होइन हौ, कता लगेको कुन ऊ त्यो ड्राइभरले कहाँ लान्छ, हामी त
ए अगाडिको ड्राइभर हेर्दा कता लान्छ नि।
ड्राइभर हाँसेर मर्न आँटिसकेको अवस्था। म चाहिँ साइकलमा टक्क बसिरहेको छु होइन। अब यो यस्तै हो नि हामी ब्रान्डेड मान्छेलाई होइन, अब ब्रान्डेड कुरामा चढेर हिँड्न मन लाग्छ।
अब एउटा
उता ऊ पछाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो धानबारी भन्न मिल्दैन, अलिक परतिर चाहिँ हो।
अस्ति रोपेको यो भन न।
रोपेको हामीले यस्तो दुःखले रोप्यौँ। जा झोलाले। म चाहिँ साइकल चढेर कस्तो चाक दुखो,
नराम्रो मान्छे पनि
अनि म भिडियो बनाउनु सकिनँ, तर म बनाउँदैछु। मेरो इष्टमित्र सबै गोजीभित्र होइन, इष्टमित्र सबै मेरो गोजीभित्र। अहिले चाहिँ हामी चटपटे खान आएको छौँ।
इच्छा मित्र सबै गोजीभित्र।
यहाँ चाहिँ दामी चटपटे बनाउनु हुन्छ। अस्ति धान रोप्दा खाएको म 2 दिन, एक दिन चाहिँ म दिनभरि सुतेँ
दामी
होइन हौ, कस्तो खाली पेटमा अकबरे खाएर हौ।
खाली पेटमा।
कस्तो दामी चटपटे बनाउनुहुन्छ यहाँ चाहिँ। यो चाहिँ के भन्छ, अधिकारी चोकदेखि अलिकति मासतिर आउनुपर्छ कि। अनि के भन्छ अरे, पोडासा चोक, बोडासा चोक अरे, बोडासा चोकमा चटपटे बन्दैछ एभ्री वान, दामी बन्नेवाला छ आज झापाको चटपटे।
के चाहिँ?
हेर्न खुर्सानी।
ए अँ भयो।
अन्त त्यो त हिँडिरहेको।
फाइनली मेरो चटपटे आइसक्यो एभ्री वान है, एकदमै दामीवाला चटपटे छ, गिलो चटपटे। यो चाहिँ झापाको चटपटे हो। कसको मुखमा थुक आयो, खानु मन लाग्यो होला है। लाई उठ चटपटे खाएर उठ। कस्तो चटपटे मिठो? यहाँ हेर्नु न भिड, यस्तो भिड हुन्छ यहाँनिर चाहिँ। तपाईँहरू पनि एकचोटि आएर टेस्ट गर्नु होला। बोडो चोक, बोडोसा चोक भनेको त, बोडोसा भनेको त मेचे हो नि। म एकचोटि त्यो आसामबाट कति मान्छे आएको थियो नि, 2 नम्बरमा प्रोग्राम थियो नि, म गएको थिएँ। मैले चाहिँ यो खाएर अलिक सकिनँ हौ गाइज, पिरो बेसी भयो कि त्यही भएर। यसको चाहिँ तिते खानुपर्छ क्या, वाचिपा वाचिपा, कस्तो दामी हुन्छ होला यसको वाचिपा, अदुवा र पिरो हालेर होइन, वाचिपा खानुपर्छ तेरो। खानु तँलाई।
त्यो मान्छेलाई त्यो टाउकोमा झट्का नदिएको भए पुरै।
चटपटे खाएर हामी चाहिँ गइसक्यौँ है, गइसक्यौँ। अब चाहिँ हामी कहाँ जान्छौँ?
अब चाहिँ हामी अधिकारी चोक जान्छौँ।
अधिकारी चोक बन्द छ हौ। अन्त
अन्त सब्जी चाहिँ कतातिर लान्छ त?
सब्जी चाहिँ म न्युटेला लाने हो गाइज होइन। यहाँको भ्यू चाहिँ यस्तो छ एभ्री वान, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ झापाको हल्दीबारी हो। सेनाले हामीलाई गोली हान्छ ल, गोली हान्छ ल, गोली।
त्यहाँ चाहिँ तितेहरू थियो। लोकल कुखुराको तिते को कसलाई थाहा छ?
मैले चाहिँ अहिलेसम्म तिते खाएको छुइनँ हौ।
तपाईँहरूलाई थाहा छ? यो चाहिँ लोकल कुखुराको वाचिपा चाहिँ हाम्रो राईहरूको कल्चरमा पर्छ नि त। अनि यो चाहिँ हामीले एभ्री टाइम त्यो के भन्छ नुहागीहरू गर्दा पनि हामीले यो चाहिँ काट्नुपर्छ क्या, तिते बनाउनुपर्छ वाचिपा। अनि त्यही भएर वाचिपाहरू त थुप्रो रहेछ, तर के गर्नु, अर्काको घरमा भएको वाचिपा बोकेर लानु मिल्दैन क्यारे। यो चाहिँ हल्दीबारीको अधिकारी चोक हो। यहाँनिर चाहिँ सबै पसलहरू बन्द गरिएको छ, कर्फ्यू जारी छ अहिले 5 बजीसम्म। 5 बजीबाट 7 बजीसम्म केही खुकुलो हुने, त्यस पश्चात फेरि पनि चाहिँ कर्फ्यू लागु हुने भोलि बिहान 6 बजीसम्म भनेर सूचना आउट भइसकेको छ। र अहिले चाहिँ हामी यहाँ अधिकारी चोकमा आएका छौँ। खासै जमघट छैन, जमघट गर्न दिइरहेको छैन, सबै बन्द छन्। हेलो एभ्रिवान, अहिले चाहिँ म चाहिँ उसको घरमा आएको छु। अब चाहिँ हामीले कुखुरा काटेर तिते बनाउन आँटेको, कुखुरा काट्न आँटेको।
कुखुरा काट्न आँटेको यसले।
अनि यहाँ चाहिँ म लसुन केलाउँदैछु।
सोख
अनि यो चाहिँ मेरो दिउँसोको भ्लगसँग एड हुनेछ। अनि यो चाहिँ उसको किचन हो, किचन बनाएको छैन अहिले चाहिँ, किचन बनाउने वाली चाहिँ मेरो प्यारी दिदी, मेरो एकदमै प्यारो साथी, दिदी पनि होइन साथी हो त, म त तिमी भन्छु उसलाई। अनि यसो पोलेर म चाहिँ तिते बनाउँछु, लसुन अदुवा खुर्सानी हालेर वाचिपा वाचिपा। फाइनली हाम्रो चाहिँ कुखुरा मरिसकेको छ। तिते बनाउनु भुत्ला निकाल्नुपर्छ त्यसरी होइन, भुत्ला मात्रै डढाएर निकाल्ने हो के। छेत्रीनीलाई कहाँबाट तिते बनाउन अवस्था होइन, तर पनि मेरो लागि भनेर उसले चाहिँ निकाल्दैछ। अनि म चाहिँ बनाउने छु गाइस होइन, मेरो हात चाहिँ यही हो।
आफै बनाऊ।
कौरखी सानो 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 हातरी कुखुरा मार्दैछिन्, आफै मारेको भए त यस्तो ज्यान मारा, तिमी ज्यान मारा हो। जेन्ट्सले यहाँ नेताहरू मारिरहेको बेलामा नेताहरूलाई हानिरहेको न मान्छेको
हाम्रो के भन्छ मान्छे ए काठमाडौँमा मान्छे मारेको त चाहिँ कुखुरा।
के भन्छ अरे,
आफूले कुखुरा मार्ने भन्दै हुनुहुन्थ्यो क्या।
मान्छेको रिस चाहिँ कुखुरामा नफोकौँ कि के भन्दै थियो अघि तिमीले कुखुरा कुट्दा।
होइन हौ, काठमाडौँमा मान्छे मारेको तिमीले कुखुरा मारेको।
मान्छे मार्दैछ, अब चाहिँ कुखुरा काट्दैछ। स्पेसली मेरो बिचरा मेरो कविता मलाई माया गरेर कुखुरा काटिदिएको अरे। म जिरा पिस भन्दैछ, म हात धुन्छु अन्त जिरा पिस्छु। ओके एभ्रिवान, म वाचिपा बनाएर देखाउँछु तपाईँहरूलाई। कस्तो निन्द्रा लागिरहेछ हौ, दिउँसो पनि सुतेको।